अविरल वर्षाका कारण विपी राजमार्ग नै बगाएपछि रोशी गाउँपालिकाको विभिन्न ठाउँमा अलपत्र परेका यात्रुको आज बिहानैदेखि उद्धार थालिने भएको छ। हिजो साँझ नेपाली सेनाको हेलिकप्टरबाट उद्धारको प्रयास गरिएको थियो, तर सफल हुन सकेन। खाद्यान्न सहित उडेको हेलिकप्टर अवतरणका लागि उचित ठाउँ नपाएपछि पुनः धुलीखेलमा फर्किएको थियो। जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकका प्रमुख दीपक कुमार गौतमले आज बिहानैबाट पुनः नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार थालिने जानकारी दिनुभयो। राजमार्गमा कति यात्रु फसेका छन् भन्ने यकिन विवरण आइसकेको छैन, तर 2000को हाराहारीमा हुन सक्ने अनुमान गरिएको छ। उनीहरूमध्ये बिरामी, अशक्त र वृद्ध वृद्धालाई पहिलो प्राथमिकतामा राखेर उद्धार गरिने जीसस प्रमुख गौतमले बताउनुभयो। उनीहरूलाई धुलीखेल र भकुण्डेमा ल्याइनेछ। मौसम समेतलाई ख्याल गरेर धुलीखेल वा भकुण्डेमा फसेका यात्रुलाई उद्धार गरेर ल्याउने तयारीमा छौँ। प्राथमिकताको आधारमा सबै यात्रुको उद्धार हुन्छ, जीसस प्रमुख गौतमले भन्नुभयो। बुधबारदेखि परेको पानीले विपी राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोक खण्डमा सबैभन्दा बढी क्षति पुगेको छ। नमोबुद्ध नगरपालिकाको चौकी डाँडा क्षेत्रमा रोशी खोलाको बाढीले विपी राजमार्ग बगाएको छ। त्यसैगरी नार्के क्षेत्रमा पनि ठूलो क्षति भएको छ। अन्य ठाउँमा समेत सडकमाथिबाट पहिरो र तलबाट रोशी खोलाले राजमार्ग कटान गरेको छ।